नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। आजको 6 प्रश्नमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण र नाकाबन्दी पछिको यो भ्रमणपछि नेपाल भारत बीचको सम्बन्धका विषयमा चर्चा गर्न गइरहेका छौँ। यो भ्रमणसँगै जोडिएका, यो भ्रमणसँग लुकाइएका अथवा लुकिएका भित्री प्रसङ्गहरू पनि हुन सक्छ। धार्मिक भ्रमण भनिए तापनि राजनीतिक भ्रमण पनि देखिएको छ र मोदीले विभिन्न राजनीतिक दलका नेताहरूलाई भेट्नुभएको छ, भेटघाट गर्नुभएको छ र जनकपुर धामदेखि मुक्तिनाथ हुँदै पशुपतिनाथ र विभिन्न राजनीतिक दलका नेताहरूसँग गरिएको भेटघाटको प्रसङ्ग पनि छ। यसै विषयमा राप्रपा राष्ट्रवादीका अध्यक्ष तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाशचन्द्र लोहनी आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
व्यस्त हुनुहुन्छ होला?
अलिअलि व्यस्तै छु।
यहाँ परराष्ट्र मन्त्रालयमा पनि बसेर काम गरिसक्नु भएको छ र लामो राजनीतिक जीवनको उतार चढाव भोग्नुभएको छ, देख्नुभएको छ र यहाँले भारतसँगको सम्बन्धलाई पनि एकदम निकटबाट अनुभूति गर्नुभएको छ र प्रधानमन्त्री नरेन्द्र मोदीको यो भ्रमणलाई धार्मिक पनि भनिएको छ, राजनीतिक पनि भनिएको छ, कूटनीतिक पनि भनिएको छ। वास्तवमा आम दर्शक महानुभावहरूले बुझ्ने गरी भन्दाखेरि यो भ्रमणभित्र के के विषयवस्तुहरू आए अथवा आएनन्, के छ?
किन जुनसुकै भारतको प्रधानमन्त्री अथवा राष्ट्रपति यहाँ आए पनि त्यसको एउटा धार्मिक पक्ष त भइ नै हाल्छ। मुक्तिनाथ र जनकपुर धाम नगए पनि पशुपतिनाथ त उहाँहरू गइहाल्नुहुन्छ। त्यसकारण त्यो हाम्रो जुन एउटा धार्मिक सम्बन्ध हो नि, दुई देशबीचको धार्मिक सम्बन्ध त्यो आफ्नो ठाउँमा छँदैछ। यसपालि अब मोदीजीले चाहिँ पशुपतिनाथ बाहेक मुक्तिनाथ र जनकपुर धाम जाने इच्छा व्यक्त गर्नुभयो, त्यसलाई त्यही रूपमा नै लिनुपर्छ जस्तो मलाई लाग्छ। अघि नेपाल एउटा हिमवत खण्ड, नेपाल हिन्दू र बौद्ध संस्कृतिको एउटा स्रोत केन्द्र हो, मुहान हो तपाईँको। यस्तो देश संसारमा छैन नि तपाईँको। हेर्नुहोस्, यति ठुलो पुरानो सभ्यता र यति उच्चतम सभ्यता भएको, सांस्कृतिक धार्मिक सभ्यता भएको देश चाहिँ संसारमा छैन। सायद प्यालेस्टाइनलाई भन्न सक्नुहुन्छ तपाईँ, तर आयो भने त्यही नै आउँछ। त्यसैले त्यो धार्मिक पक्ष त छँदैछ। त्यसको साथसाथै प्रधानमन्त्री आइसकेपछि, अर्को देशको प्रधानमन्त्री आइसकेपछि एउटा कर्टसी पनि हो। विभिन्न अपोजिसनका नेता विभिन्नलाई भेट्नु भनेको कर्टसी पनि हो। हाम्रो प्रधानमन्त्री जाँदाखेरि पनि उहाँ त्यसै गर्नुहुन्छ। त्यसैले त्योभन्दा बढ्ता सम्बन्धलाई एउटा नवीकरण गर्न र पुरानो जुन तितो थियो, जुन अघोषित नाकाबन्दीको तितो नेपाली जनताले भोगेका थिए, त्यो बडो भारतीय नोकरशाहीको सुझावमा उहाँहरूले गर्नुभएको ठुलो गल्ती थियो। एउटा मित्र राष्ट्रलाई ह्युमिलेट गर्ने भन्छन् नि, पाठ सिकाउने जुन प्रयास थियो त्यो गल्ती थियो। र मलाई लाग्छ अब सायद उहाँहरूले केही कोर्स करेक्सन, अब यसलाई त्यो रूपमा पुरानो रूपमा लिएर भएन, अब एउटा नयाँ वातावरणमा हामी जाउँ भनेर सुरुवातको क्रममा ओलीजी जानुभयो, अहिले त्यसलाई निरन्तरता दिएर उहाँ आउनुभयो भने यसलाई राम्रै रूपमा लिनुपर्छ हामीले।
र मोदीको सम्बोधनमा कतै पनि नाकाबन्दीको पीडा जुन नेपालीहरूले भोगे होइन, नेपालीहरूलाई परेको पीडा उल्लेख भएको देखिएन र नाकाबन्दी शब्दबाट अथवा नाकाबन्दीले नेपाली जनतालाई परेको मर्का पीरका बारेमा उहाँले कतै उल्लेख गर्नु भएन नि।
उहाँहरूले हामीले नाकाबन्दी गरेका छौँ भनेर स्वीकार गर्नुभएको छैन कहिले पनि। अघि एउटा ठुलो देशले मैले सानो देशलाई नाकाबन्दी गरेँ भनेर स्वीकार त्यसको देशको प्रधानमन्त्रीले गर्यो भने त त्यो देशमा फेरि के हुने? त्यो देशका विपक्षले त तैँले नाकाबन्दी गरेर देशको सम्बन्ध बिगारेस् भने त भइहाले। त्यसैले मनमा जे भए पनि तपाईँको उहाँहरूले मलाई यो सोधेको थियो प्रश्न कि मोदीजीले आएर यहाँ चाहिँ हामीले नाकाबन्दी गरेको थियौँ, त्यसमा तपाईँले बिर्सनुहोस् भनेर भन्नु होला कि भनेर मैले भनेको थिएँ कि यो सम्भव हुने कुरा होइन यो। त्यसैले प्रत्यक्ष रूपमा हामीले नहेरेर अबको सम्बन्धमा करेक्सन भएर, अबको सम्बन्धमा तपाईँको एउटा त्यो दृष्टिकोण फरक भएर, व्यवहार फरक भएर, सम्बन्ध फरक भएर गयो भनेर भनेदेखि त त्यो पहिले गरेको नाकाबन्दी वास्तवमा गल्ती रहेछ भनेर घुमाउरो तरिकाले स्वीकार गरेकै ठहरिन्छ। त तपाईँले चाहिँ बोलेर चाहिँ मैले चाहिँ तैँले चाहिँ मैले चाहिँ गल्ती गरे हो भनेर कसैले एउटा ठुलो राष्ट्रसितको सम्बन्धमा त्यो आशा गर्छ भने त्यो गल्ती हो, गर्दैन त्यो।
जस्तो उहाँले धार्मिक भ्रमण भनेर राजनीतिक प्रसङ्गमा चाहिँ आउन खोज्नु भएको चाहिँ हो होइन?
राजनीतिक त हेर्नुहोस्, उहाँ त एउटा ठुलो देशको प्रधानमन्त्री राजनीतिक व्यक्तित्व नै हो, त्यत्रो देशलाई हाँकेर बसेको मान्छे र नेपालसितको सम्बन्ध तपाईँको चाहिँ एउटा सभरेन देशभित्र देशको सम्बन्ध नेचुरली यो भ्रमण त राजनीतिक पक्ष त छँदैछ।
अब त्यो राजनीतिक पक्षमा पनि मैले धेरै करेक्सन हुँदै गएको देखाएको छु। उहाँहरूले समावेशी नेपालको संविधान समावेशी संविधान छ, तपाईँहरूले तिनवटा चुनाव गर्नुभयो, अगाडि जानुहोस्, तपाईँहरू हामी सहयोग गर्छौँ, तपाईँहरूको प्राथमिकता के हो भन्नुहोस्, त्यो प्राथमिकतालाई हामी अगाडि बढाउन तयार छौँ भनेर जुन कुराहरू भन्नुभएको छ नि, र उहाँको बोली र उहाँको भावनाको अभिव्यक्तिमा बडो केयरफुल तरिकाले, बडो तपाईँको होसियार तरिकाले नेपालीहरूलाई पहिले लागेको त्यो घाउलाई पखाल्ने उहाँले प्रयास गर्नुभएको छ अघि। त्यसलाई हामीले मलाई लाग्छ बुझ्नुपर्छ। यद्यपि त्यो जुन ब्लकेडको घटना भयो त्यसलाई हामीले सधैँ सम्झेर बस्ने कुरो त होइन, तर त्यसलाई भुल्नु पनि हुँदैन र त्यसबाट हामीले शिक्षा लिनुपर्छ। शिक्षा भनेको मतलब परनिर्भर भएर हामी गयौँ भने, हाम्रो परनिर्भरता बढेर गयौँ भने हामी के पनि हुन सक्छौँ भन्ने कुराको शिक्षा चाहिँ लिनुपर्छ। र त्यो परनिर्भरता कसरी हटाउने भन्ने कुरामा नेपालका राजनीतिज्ञ, नेपालको अर्थ विज्ञहरू, नेपालका जति बौद्धिजीवीहरू जति छन् नि उहाँले त्यतापट्टि त अब चाहिँ त्यसले ध्यान दिनुपर्छ।
र धेरै प्रसङ्ग उठिरहेको छ। 2 नम्बर प्रदेशका मुख्यमन्त्रीको सम्बोधनमा निकै बाहिर टीका टिप्पणी भइरहेको छ। त्यो खालको सम्बोधन आउनु ठिक थियो कि थिएन, होइन?
अनि
त्यसमा मधेसी जनताको उहाँले भावनाको सेन्टिमेन्ट बोल्नु भएको हो कि अथवा जनकपुर धाममा गरिएको जुन स्वागत सत्कारकै विषयमा पनि विभिन्न खालको चाहिँ बाहिर टीका टिप्पणीहरू भइरहेको छ।
हेर्नु, नेपालमा बस्ने हिमाली नेपाली, पहाडी नेपाली, मधेसी नेपाली, हामी सबै नेपाली नै हौँ। हामी सबैको जन्मस्थल हो, हामी सबैको कर्मस्थल हो यही देश हो। र यसमा कुनै पनि ठाउँमा बस्ने नेपालीलाई केही कुरा चित्त बुझेको छैन भनेदेखि त्यसको मात्रै भनेर हामीले सम्झनु हुँदैन। सबै नेपालको समस्या हो अघि। त्यसमा मधेसको बारेमा कसैलाई केही चित्त बुझेको छैन अथवा पहाडको बारेमा कसैलाई केही चित्त बुझेको छैन भने त्यो प्रश्न उठाउनु आफ्नो देशभित्र, आफ्नो देशका विभिन्न संस्थाहरूबाट, अहिले त हाम्रो संविधान पनि छ, संसद पनि छ, र यसभित्र आफूले कुरा उठाउनु त स्वाभाविक हो अघि। तर के भने जब तपाईँले पाहुना कसैलाई बोलाउनुहुन्छ भनेर भनेदेखि, परिवारमा तपाईँले पाहुना बोलाउनुहुन्छ भने त्यो पाहुनाको अघिल्तिर आफ्नो परिवारका अन्य सदस्यहरूको चाहिँ अथवा चाहिँ आफ्नो चाहिँ आलोचना चाहिँ गरिँदैन तपाईँको। त्यो उहाँले लालबाबुजी भनेको मलाई लागेको थियो एउटा के भने माइनोरिटी भन्नुहोस् न, मुसलमान समुदायबाट आउनुभएको त्यहाँको मुख्यमन्त्री, वास्तवमा खुसीको कुरा हो त्यो। त्यसैले एउटा परिपक्व नेता भनेको ठानेको थिएँ मैले त, तर उहाँमा त्यो परिपक्वता रहन्छ र वास्तवमा उहाँले जे गर्नुभयो त्यो दुर्भाग्यपूर्ण हो। र भविष्यमा नेपालका कुनै पनि पदमा बस्ने राजनीतिक पदाधिकारीहरूले विदेशसँग कुरा गर्दाखेरि, सार्वजनिक होस् अथवा निजी होस्, कुरा गर्दाखेरि के कुरा बोल्ने र नबोल्ने भन्ने कुरा नेपालको परराष्ट्र मन्त्रालयले, केन्द्रले त्यसमा चाहिँ निर्णय गर्नुपर्छ, केन्द्रले त्यसमा चाहिँ स्पष्ट हुनुपर्छ। यसै छोड्नु हुँदैन।
भनेपछि 2 नम्बर प्रदेशको मुख्यमन्त्रीको सम्बोधन दुर्भाग्यपूर्ण छ।
दुर्भाग्यपूर्ण हो, दुर्भाग्यपूर्ण हो। अब सायद उहाँ पनि पहिलो पहिलो ताली मन्त्री हुनुभयो, के के न भयो भनेर बोलिहाल्नु होइन, के के न भयो भनेर बोलिहाल्नुभयो होला।
यसले के सङ्केत गर्छ भनेको अझै पनि सिंहदरबारसँग मधेसको अथवा अन्य प्रदेशको असन्तुष्टि छ भन्ने कुरा हो।
यो मधेसको भनेर भन्दाखेरि मधेसमा त एउटा पार्टी छ, एउटा पार्टी मात्रै अनेक पार्टीहरू छन् नि त। त्यहाँ मधेसका जनताको भोट लिएका अरू छैनन् र तपाईँको
तर यसमा हामीले बाहिर पनि देख्यौँ, जुन हामीले टेलिभिजन पनि देख्यौँ कि मुख्यमन्त्रीको सम्बोधन भइरहँदा उहाँले मधेसी जनताको सेन्टिमेन्ट पाइरहनु भएको थियो अथवा उहाँ ताली बजिरहेको नि हामी देख्यौँ, होइन?
ताली हो, ठिक छ, ताली तपाईँको चाहिँ त्यहाँ आउँदाखेरि कसैले बजायो होलान्, त्यो आफ्नो ठाउँमा छ। तर मधेसी जनता भनेर भन्दाखेरि मधेस भनेर त मेचीदेखि महाकालीसम्मका मधेसी नेपालीहरू जो हुनुहुन्छ त्यहाँ त सबै पार्टीको प्रतिनिधित्व छ नि त। मतको हिसाबले अथवा चाहिँ प्रतिनिधित्वको हिसाबले हेर्नु हो भनेदेखि अरू पार्टीहरूको बढी छैन र छ नि, अरू पार्टीहरूको पनि त छ नि। त्यसैले यसलाई एउटा चाहिँ मै मात्रै सबै कुरा हुँ भनेर यो भन्ने छ भनेदेखि मै मात्रै सबैको चाहिँ प्रतिनिधित्व गर्छु भन्ने छ भने त्यो गलत हो, त्यो गलत हो। मेन कुरो त के भने तपाईँको प्रतिनिधित्व गर्नुहोस् या नगर्नुहोस् त्यो कुरा आफ्नो ठाउँमा छ, तर पाहुनालाई बोलाएर आफ्नो देशभित्रको चित्त नबुझेको कुरामा जुन तरिकाले अभिव्यक्त गरियो त्यो चाहिँ ठिक भएन। सायद उहाँ पहिलो ताली मन्त्री भएर मुख्यमन्त्री भएको के के न गर्न पाएँ भनेर गर्नुभयो होला, त्यो उहाँले गलत गर्नुभएको छ र मलाई लाग्छ पछि अब उहाँहरूले सुधार गर्दै जानुहोला।
यस्तो खालको जो होइन दुई देशको सम्बन्धका विषयमा अथवा दुई राष्ट्र बिचको सम्बन्धको विषयमा मुख्यमन्त्रीहरूले गर्ने सम्बोधन, विशेष सम्बोधनहरू चाहिँ त्यो सम्बोधन परराष्ट्र मन्त्रालय जान्छ।
परराष्ट्र मन्त्रालयसँग सल्लाह गरेर परराष्ट्र मन्त्रालय, किनभने त्यो भारत र नेपालसितको सम्बन्ध, भारत र नेपालसितको सम्बन्ध भनेको नेपालको परराष्ट्रको सम्बन्ध हो र त्यो सम्बन्धको बारेमा केन्द्र सरकारले हेर्नुपर्छ।
यो विषयमा हामी भनौँ न जनकपुर धाममा सम्बोधन छ मुख्यमन्त्रीको भन्ने कुरा त अगाडि नै थाहा छ। यो कुरा परराष्ट्र मन्त्रालयले यो विषयमा हेक्का राख्नु पर्थ्यो नि त, अथवा तयारी गर्नु पर्थ्यो नि, होइन?
त्यो पनि पर्थ्यो। परराष्ट्र मन्त्रालयले पनि त्यो कुरामा तपाईँहरू के बोल्दै हुनुहुन्छ अथवा कसरी हामीले समन्वय गर्ने भन्ने कुरा गर्नु गर्नु पर्थ्यो होला। परराष्ट्र मन्त्रालयमा त अब उहाँहरूलाई पनि अनुभव नभए भन्नु कि अब सङ्घीयता भने उनीहरूले अनुभव नभएकै भनेर भन्नु, let's give them the benefit of doubt, के तपाईँको शङ्काको फाइदा दिउँ। तर यो अनुभवबाट भविष्यमा चाहिँ यस्ता कुरा नदोहोरियोस् भनेर चाहिँ हामीले सचेत हुनुपर्छ। राउतजीको भनाइ त दुर्भाग्यपूर्ण हो, त्यसमा शङ्कै छैन।
अब यस्तो अवस्थामा केन्द्र सरकार र प्रदेश सरकार बीचको तालमेल रहेनछ यहाँ, अथवा मधेसी जनताको भावना सम्बोधन नभएको रहेछ भन्ने कुरा र उहाँले बोल्दाखेरि संविधानप्रति पनि उहाँको चाहिँ एउटा चाहिँ असन्तुष्टि देखियो।
संविधानप्रति असन्तुष्टि हाम्रो पनि छ। राप्रपाको संविधानप्रति सबै कुरामा समर्थन छैन, तर हामी यही संविधान, यो संविधानको संविधानभित्रै बसेर हामी आफ्ना कुराहरूलाई लिएर जाउँला जनतामा, जनताबाट अनुमोदित गरौँला अथवा त्यसलाई परिवर्तन गरौँला भने हामी त्यो मिसन लिएर हिँडेका छौँ। उहाँहरू पनि त्यसै गरी हिँड्नु पर्यो। किनभने एउटा स्ट्रक्चर बनाइसकेपछि होइन, एउटा खेलको नियम बनाइसकेपछि त्यो खेलको नियमअनुसार जाउँ सबैजना, त्यति मात्रै हो। त्यो संविधानमा के 100% संविधानमा समर्थन छ भनेर हाम्रो भन्नुभएको छ? छैन। हाम्रो धर्मनिरपेक्ष हामी मान्दै मान्दैनौँ। नेपाल धर्म सापेक्षै हुनुपर्छ भन्छौँ हामी। नेपालको पहिचान हिन्दू राष्ट्र हुनुपर्छ भन्नेमै छौँ हामीहरू। त्यो त अहिले संविधानले मानेको छैन। त्यसैले यो संविधानमा त हाम्रो पनि त्यो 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 दफामा भन्नुहोस् न, तर त्यो दफामा असहमत हुनुको मतलब यो संविधानका धेरै सकारात्मक कुराहरूमा असहमत त होइन नि त, सहमत छौँ नि त हामी।
तर पछिल्लो दिनमा हामी हिन्दू राष्ट्रका विषयमा पनि कुराकानी गरिरहेछौँ, तर क्रिस्चियनको विषयमा नि हाम्रा धेरै कुरा आइरहेको छ र धर्म परिवर्तनका विषयमा पनि आइरहेका छन्।
त्यो कुरो चाहिँ तपाईँले भने ठिक हो। नेपालमा के भने धर्मनिरपेक्षताको नाउँमा नेपालका सत्ताधारीहरूले नेपालको मौलिक 5000 वर्ष मौलिक संस्कृतिलाई प्रहार गर्दाखेरि जुन तरिकाले चुप लागेर आँखा चिम्लेर त्यसलाई एक किसिमले स्वागत गरेर बसेका छन्, त्यो दुर्भाग्यपूर्ण हो। हेर्नुहोस्, पृथ्वीनारायण शाहले यो देश खडा गर्दाखेरि त्यो बेलामा क्रिस्चियन मिसनरीहरू आएर यहाँ धर्म परिवर्तन गराउन खोजे। पृथ्वीनारायण शाहले उहाँलाई तपाईँहरूलाई पर्दैन, तपाईँहरू जानुहोस् भनेर पठाइदिनु भयो।
उति बेलै
उति बेला नसकेको 260 वर्षपछि आएर युरोपियन युनियनका के के प्रभाव परेको छ मलाई थाहा छैन। बेसिकली क्रिस्चियन मिसनरिजहरूको प्रभावमा परेर कस्तो खालले प्रभाव पऱ्यो तपाईँहरू आफै अन्दाज गर्नुहोस्, म भन्न चाहन्न यहाँ के खालका प्रभाव हुन् भनेर। त्यसको प्रभावमा परेर आज धर्मनिरपेक्षताको नाममा जुन तरिकाले खुलेयाम धर्ममाथि प्रहार गर्ने, नेपालको मौलिक संस्कृतिमाथि प्रहार गर्ने छुट दिएको छ भन्छु, यो राज्यले छुट दिएको छ, केपी ओलीको सरकारले छुट दिएको छ, गृहमन्त्रीले छुट दिएको छ, नेपाल सरकारले छुट दिएको छ। यो चाहिँ यसले चाहिँ देशलाई चाहिँ एउटा चाहिँ के भने त्यसको आफ्नो मौलिक सभ्यतामै परिवर्तन गर्ने यो कुरो सही हुन सक्दैन।
जस प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ राष्ट्रवादी नेताको रूपमा उहाँले आफ्नो पहिचान बनाउनु भयो नाकाबन्दीको समयमा, बाहिर अहिले टिका टिप्पणी भइरहेको छ, यो टिका टिप्पणी कुन ढङ्गबाट भइरहेको छ थाहा छैन, तर ओलीले यसपटक लम्पसारवाद देखाउनु भयो अथवा भारतसँगको चीनसँगको उहाँको नीति स्पष्ट भएन भन्ने कुरा पनि बाहिर आइरहेको छ।
यो लम्पसारवाद एउटा प्रवृत्ति हो। लम्पसारवाद भनेको तपाईँको आफ्नो देशमा शासन गर्नको लागि विदेशीको आशीर्वाद लिएर, विदेशीको बल लिएर, विदेशीको प्रभाव लिएर त्यसको आधारमा म शासन गर्छु भन्ने जुन प्रवृत्ति हो त्यो लम्पसारवादी प्रवृत्ति हो।
त्यो प्रवृत्ति हिजो पनि थियो।
होइन, त्यो प्रवृत्ति थियो, त्यो हिजो पनि यो नाकाबन्दीको समयमा केपी ओलीले स्ट्यान्ड लिएकै हो। त्यो बेलाको उहाँ प्रधानमन्त्री भएर उहाँले चाहिँ त्यो बेला भारतीयहरूले चाहिँ नेपाललाई पाठ सिकाउने, 15-20 दिनपछि 15-20 दिनसम्म हामीले पेल्यौँ भनेर भनेदेखि त ग्यास पनि पाउँदैनन्, पिठो पनि पाउँदैन, यो पनि पाउँदैन, नेपालीहरू सबै गलिहाल्छन् भनेर जुन किसिमको थियो त्यसको विरुद्धमा केपी ओलीले स्ट्यान्ड लिएकै हो अघि। त्यसैले नेपालीले समर्थन पनि गरे हुन्, उहाँलाई चुनावमा पनि फाइदा भयो। र एउटा कुरो याद गर्नुहोस्, नेपाल हाम्रो राष्ट्र भनेको हामी, मैले बारम्बार भन्ने गरेको छु, हामी कहिले पनि स्वतन्त्रता दिवस मनाउँदैनौँ। हामी स्वतन्त्रता दिवस मनाउँदैनौँ, किनभने हामी कहिले कसैको अन्तर्गत भएकै छैनौँ। हामी प्रजातन्त्र दिवस मनाउला, मनाउँछ, मनाउनुपर्छ, तर स्वतन्त्रता दिवस मनाउँदैनौँ। अरू देशले मनाउँछन् नि, मनाउँदैनौँ। त्यो एउटा चुरो, त्यो राष्ट्रियताको, त्यो हामी एउटा स्वतन्त्र राष्ट्रको रूपमा हामी सधैँ बाँचेर आएको छौँ भन्ने त्यो चुरोलाई चुनौती दिने जुन प्रयास भयो नि अघि त्यो बेलामा, त्यसको विरुद्धमा नेपाली जनता सबै उठे। नेपाली जनता उठेर त्यो असफल भयो, असफल भएको छ। अब
हामी स्वतन्त्र राष्ट्र पनि भनिरहेका छौँ, तर दक्षिणतर्फबाट हामी अतिक्रमणमा पऱ्यो भन्छौँ, सीमा मिचियो भन्छौँ, जमिन मिचियो भन्छौँ। हाम्रा मधेसका दाजुभाइ दिदीबहिनीहरू त्यो विषयमा लडिरहनु भएको छ होइन? त यो विषय अलिकति
हो, अहिले वास्तवमा सीमाको बारेमा सबभन्दा बढ्ता संवेदनशील भएर सबभन्दा बढ्ता तपाईँको आफ्नो सीमाको रक्षा गर्नुपर्छ भनेर उठ्नेमा सबै मधेसमा बस्ने नेपाली दाजुभाइहरू नै हुनुहुन्छ, अहिले हुनुहुन्छ।
जस्तो अब यहाँ पञ्चायतकालीन राजनीतिलाई पनि नजिकबाट हेर्नु भएको छ, पञ्चायतकालका प्रधानमन्त्री मन्त्री मरिचमान सिंहको पालामा पनि नाकाबन्दी भएको थियो, हामीले इतिहासमा सुनिरहेका छौँ त्यो घटनाक्रम। यो नाकाबन्दी नेपालको राजनीतिमा पटक पटक भएको देखिन्छ।
भएको छ, किनभने त्यो तल आउने प्रवृत्तिबाटै हो। यसलाई मैले भने नमान्ने भने तल त्यो बेलामा तपाईँको 500 ट्रक,
त्यो बेला मरिचमान सिंहको स्ट्यान्ड चाहिँ कस्तो थियो?
हेर्नुहोस्, त्यो बेलामा 500 ट्रक हेर्नुहोस्, नेपाललाई एन्टी एयरक्राफ्ट बन्दुक नेपाललाई हामीलाई देऊ भनेर नेपालले भारतसित मागेको थियो। 1970s मागेको हो यो। माग्दाखेरि भारतले दिएन। भारतले नदिएपछि हाम्रो सन्धि अंशमा के थियो भने भारतीय बाटोबाट आउने हतियारको लागि चाहिँ भारतको पहिले स्वीकृति लिनुपर्छ भन्ने थियो। अब यो हतियार त भारतको बाटोबाट आउने होइन, सन्धि अनुसार यो त चीनबाट आउने, भारतको बाटो त होइन नि त्यो त। त्यसकारण नेपालले हामीले 500 ट्रक आर्म्स एन्ड एम्युनिसन, कतै 18-20 वटा चाहिँ तपाईँको एन्टी एयरक्राफ्ट ब्याट्रिजहरू चाहिँ नेपालले त्यो बेलामा झिकाएको हो। त्यो बेलामा झिकाइसकेपछि यसले हामीलाई नसोधिकन यसले तपाईँको चाहिँ झिकाउने, यसलाई पाठ सिकाउनुपर्छ भनेर त्यो बेलामा पनि अन्तर्राष्ट्रिय स्तरमा नाकाबन्दी नै गर्न त मिलेन।
त्यो बेला भारतीय प्रधानमन्त्री राजीव गान्धी र राजा वीरेन्द्र बीच पनि तालमेल थिएन भन्छन् नि, बाहिर त्यस्तो कुरा आउँछ।
राजीव गान्धी हुनुहुन्थ्यो, हो वीरेन्द्र हुनुहुन्थ्यो, तालमेल भए त नाकाबन्दी नै हुन्थेन नि, नाकाबन्दी नै हुन्थेन नि, थिएन त्यो बेलामा थिएन।
अनि त्यो अवस्था थिएन, त्यो भनेको सम्बन्ध राम्रो थिएन
त्यो बेलामा मरिचमानजी वास्तवमा एउटा, अब म त उहाँसित त्यो बेलाको राष्ट्रिय पञ्चायतमा बसेर काम पनि गरेँ। मरिचमान चाहिँ एउटा अनरेटेड, अन्डर रेटेड भन्छु म के, उहाँको चाहिँ अवमूल्यन भएको व्यक्तित्व हो। त्योमा त्यत्तिको मैले त्यत्तिको इमान्दार व्यक्ति र नेपालको राष्ट्रिय हित भनेपछि त्यत्तिको समर्पित व्यक्ति चाहिँ बहुत कम छन् तपाईँको मरिचमान सिंह
मरिचमान सिंह। अब यहाँको राजनीतिक जीवनसँग पनि अलिकति म जोड्न चाहन्छु। यहाँले अर्थनीतिमा नि उदारवादी नीतिलाई सोचलाई अगाडि बढाउनु भएको देखिन्छ नेपालको राजनीतिक जीवनमा, र अहिले यहाँ राप्रपा राष्ट्रवादीमा हुनुहुन्छ र त्यसको नेतृत्व गरिरहनु भएको छ। यहाँको राजनीतिक जीवनमा पनि धेरै उतार चढाव छ र नेपाली काङ्ग्रेस बीपीसँग पनि तालमेल गर्दै हुनुहुन्छ भन्ने कुरा बाहिर आएको छ। यो वास्तवमा के हो?
हो। उहाँहरूसित हाम्रो कुरा भइरहेको छ र निकै अगाडि बढेको छ। सैद्धान्तिक रूपमा अब एउटा ड्राफ्ट पनि भइराखेको छ, सैद्धान्तिक हाम्रो सहमतिको ड्राफ्टहरू पनि भइराखेको छ। र अहिलेको अवस्थामा के देखिन्छ भनेदेखि वास्तवमा नेपालको निर्माता भने एउटा पृथ्वीनारायण शाह हो। पृथ्वीनारायण शाहले निर्माता यो मानेमा कि खालि जितेको मात्रै होइन, पृथ्वीनारायण शाहले हेर्नुहोस् जितेर आउने बित्तिकै सबभन्दा पहिले के गरे, कुमारीमा गएर दर्शन गरे, कुमारीको आशीर्वाद लिन पुगे। भनेपछि आउने बित्तिकै एउटा विजयी नेताले आउने बित्तिकै त्यो ठाउँको चाहिँ संस्कृति, काठमाडौँको सांस्कृतिक वैभवलाई सबैलाई नेपालको सांस्कृतिक वैभव बनाइदिए, सांस्कृतिक एकताको सुरुवात गर्यो, समावेशी राष्ट्रवादको सुरुवात गरे। सबै देश नेपाली फुलबारी साझा छ भनेर उनका अभिव्यक्ति हेर्दाखेरि नि नेपालको नेतृत्व उनी धेरै बात त पाएन, 5-7 वर्ष मात्रै हो। उनी गइसकेपछि नेपालको प्रजातान्त्रिक तपाईँको चाहिँ अभियानलाई जनताको सर्वोच्चतालाई अगाडि लैजाने क्रममा विश्वेश्वर प्रसाद कोइरालाको अविस्मरणीय योगदान छ र नेपालका सबै राष्ट्रिय शक्तिसँग मिलेर जानुपर्छ है भन्ने जुन उहाँको दृष्टिकोण हो नि, मलाई लाग्छ अहिलेको अवस्थामा नेपालको लागि आवश्यक त्यो हो। र त्यसैले हामीले चाहिँ हाम्रा कुराहरू सकारात्मक रूपमा अगाडि बढेका छन् तपाईँको।
भनेपछि सबै राष्ट्रवादी पार्टीहरूसँग प्रजातन्त्रवादी पार्टीहरूसँग तालमेल हुँदैछ।
हुँदैछ।
एउटा जस्तो यहाँले जलस्रोतको मामिलालाई नै हेर्दै आउनुभएको छ, अरुण तेस्रो जलविद्युत आयोजनाको उद्घाटन गर्ने क्रममा ऊर्जा मन्त्री वर्षमान पुनको उपस्थिति देखिएन। नेपालको जलस्रोतमा भारतीय चासो, इन्ट्रेस्ट जे भनौँ होइन, अथवा जलस्रोतको विकासमा पहिलादेखि नै भारतीयहरूको आँखा गाडेको छ भन्छन्। यहाँ चाहिँ ऊर्जा मन्त्री स्वयं पनि जानु भएन त्यो कार्यक्रममा। त्यो कुरा, त्यो घटनालाई कसरी हेर्नु भएको छ
अब हेर्नुहोस्, यो उहाँहरूको बिचमा प्रधानमन्त्री र अब ऊर्जा मन्त्रीको बिचमा खटपट छ भन्ने हामीले सुने हो। हुन त अहिलेको ऊर्जा मन्त्री पनि भेरी केपेबल मान्छे हो, मैले त उहाँलाई चिने पनि छु, यङ मान्छे, एउटा राइजिङ स्टारै भन्छु म के तपाईँको चाहिँ। उहाँले ठिक मूल्य र मान्यता लिएर हिँड्नु हो भने कि चारित्रिक मूल्य र मान्यता लिएर हिँड्नु हो भनेदेखि उहाँ माथि उठ्ने मान्छे हो। मैले उहाँलाई तर्क गर्न सक्ने, आफ्ना कुरा राख्न सक्ने, धेरै कुरा चाँडो बुझ्न सक्ने सबै कुरा छ उहाँमा। तर यो केसमा प्रधानमन्त्री र उहाँको जुन किसिमको विवाद भएको देखियो, त्यो विवादको आधार राखेर एउटा विदेशी पाहुना आउँदाखेरि त्यो पाहुनाले को स्वागत गर्ने ठाउँमा, पाहुनाको स्वागत गर्ने ठाउँमा ऊर्जा मन्त्री यदि नगएको हो भने त्यो पनि उहाँको ठुलो गल्ती हो।
ऊर्जा मन्त्रीको?
लालबाबुको गल्ती जस्तै हो त्यो पनि उहाँको ठुलो गल्ती हो। त्यस्तो चाहिँ गर्नु हुँदैन। ठिक छ, हाम्रो भित्र जे जे हाम्रो नमिल्या छ, तर पाहुना आइसकेपछि तपाईँले त्यो पाहुनालाई चाहिँ खाना खुवाउँदाखेरि अब के तपाईँको कि चिनी बढी भएको चिनी नहाल्ने अथवा चाहिँ नुन बढी भएको नुनै नहाल्ने काम त गर्नु हुँदैन नि।
तालमेल अलिअलि कमै छ त्यो हामी यस्तो देख्छौँ।
मलाई थाहा छैन, तर जुन छापाहरूमा पढ्छु म, राष्ट्रिय अखबारमा पढ्छु, उहाँको तालमेल त राम्रो जस्तो देख्दैन।
अब अन्त्यमा तपाईँको राजनीतिक जीवन कता जाँदैछ?
हेर्नुहोस्, मेरो चाहिँ अहिलेसम्मको जिन्दगी म मेरो के भनेदेखि नेपालमा जन्मिएर नेपाली भएर जन्मिएपछि जसरी भए पनि यो राष्ट्रको हितको लागि, नेपाली जनताको हक हितको लागि चाहिँ अन्तिम समयसम्म काम गर्ने प्रण हो र त्यो प्रणको सन्दर्भमा राष्ट्रवादी र प्रजातान्त्रिक शक्तिहरू सबै शक्तिहरूलाई लिएर त्यसमा चाहिँ जस्तो बीपी नेपाली काङ्ग्रेस बीपी नै भन्नुहोस् अथवा हामीसित टुक्रेका अरू राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नुहोस्, उहाँहरू सबैलाई पनि मेरो त के आह्वान छ भने आउनुहोस्, सँगै मिलेर काम गरौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीहरू एकै ठाउँमा किन आउन सक्दैनन् होला, के भएको होला है?
अब मैले त त्यही भनिरहेको छु नि, हामी सबैजना आउँ, हिजोका कुराहरूलाई बिर्सिदिउँ, सबैजना आउँ, एउटा शक्तिशाली पार्टी यो देशमा प्रगतिशील उदारवादमा विश्वास राख्ने शक्तिशाली पार्टीको, प्रजातन्त्रमा विश्वास राख्ने शक्तिशाली पार्टीको, राष्ट्रिय शक्ति सबैको बिचमा मेलमिलाप गर्ने एउटा चाहिँ दृष्टिकोण लिएको पार्टीको आवश्यकता छ अहिले। त्यो नेपाली काङ्ग्रेसले पुरा गर्न सक्दैन अहिलेको नेपाली काङ्ग्रेसले, किनभने त्यो त आफै यति तपाईँको चाहिँ विखण्डित भएर गएको छ र आफ्नै लोभ र पापले गर्दाखेरि विखण्डित भएर गएको छ। एउटा नयाँ शक्तिको आवश्यकता छ, त्यो हामी बनाउँ।
धन्यवाद।
हवस्,
दर्शकवृन्द, आज हामीसँग नियमित प्रस्तुति 6 प्रश्नमा ए राप्रपा राष्ट्रवादीका अध्यक्ष पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाशचन्द्र लोहनी हुनुहुन्छ। उहाँसँग हामीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण र मुख्यमन्त्रीको अभिव्यक्ति र नेपाली राजनीतिक पार्टीहरू बीचको एकता अथवा विभिन्न चाहिँ नेपालको राजनीतिकमा देखिएका विभिन्न खालका समस्याहरूका बारेमा चर्चा गऱ्यौँ र मधेसी जनतालाई सम्बोधन गर्न नसकेको हो कि भन्ने कुरा पनि कुरा उठेको छ। यी सबै प्रसङ्गहरूका विषयमा यहाँ स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
तपाईँलाई धेरै धन्यवाद नवराजी।
हस् दर्शकवृन्द, आज हामीसँग स्टुडियोमा नियमित प्रस्तुति 6 प्रश्नमा पूर्व परराष्ट्र मन्त्री ए राप्रपाका राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाशचन्द्र लोहनीप्रति आभारी व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।